Life OK Television presents Life OK Singing स्टारको आज टप 50 को पनि तेस्रो एपिसोड लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छौँ। म प्रस्तोता प्रतीक्षा पाण्डे।
म प्रस्तोता कुमारमणि गजुरेल हजुरहरूको टेलिभिजन सेट अगाडि आइसकेछु। के भनेदेखि लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रम झन् झन् अगाडि बढेछ न। टप 50 कन्टेस्टेन्ट पुगेपछि यस्तो धुमधडाक कार्यक्रम भइरहेछ हैन। झन् कन्टेस्टेन्टहरूलाई त बुलन्द बुलन्द गीत गाउनु भएछ अनि भन्नुभएछ हैन, अब म नै हुन्छु सिङ्गिङ स्टार जसरी कम्पिटिसनको रेसमा आइराख्नु भएछ। तपाईँहरू पनि यो कन्टेस्टेन्टहरूको प्रोग्रामलाई नछुटाउनु होला। यो अर्को सिङ्गिङ स्टार प्रोग्राम भनेको साङ्गीतिक क्षेत्रको लागि ठुलो प्लेटफर्म सृजना गर्ने एउटा अवसर पनि हो। गायक गायिका बनाउने यो ठुलो एउटा सृजनात्मक क्षेत्र पनि भएको छ लाइफ ओके टेलिभिजन।
हजुर, साङ्गीतिक माहौललाई अझ मजबुत बनाउनको लागि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। त्योभन्दा पहिला त हाम्रो जजहरूलाई स्वागत गर्नै पर्यो। सर्वप्रथम हामी जजहरूलाई स्वागत गरौँ न त।
जजहरूलाई आसन ग्रहणको लागि हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छु। Life OK Television presents Life OK Singing Star, title sponsor Mero TV, TV हेराइको छुट्टै मजा, web surfer, connection internet with Geek Fiber, power sponsor Fitness Choice Healthy Life, supported by Mahalakshmi Polymers, Trademite Network dedicate to connecting.
हजुर, अब कार्यक्रममा हामी ढिला नगरी हाम्रो पहिलो कन्टेस्टेन्टलाई बोलाउन गइरहेको छौँ। हाम्रो पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ
टप 50 को थर्ड एपिसोडको पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ मिना घिमिरे काठमाडौँबाट। उहाँको प्रस्तुति कस्तो रहनेछ हेरिहालौँ न त।
सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बस। सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बस। चिन्जान हाम्रो भा छैन, घरबार कहाँ हो थाहा छैन, नमाने भन्देऊ के झर्को, कहाँ बस्ने तिमी के थरको, आऊ है माया बस। सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बस। धन्यवाद।
हाम्रो मिना घिमिरेजीले आफ्नो सुमधुर आवाज दिएर गइसक्नु भएको छ। लागौँ अब जजतर्फ। मन्जु म्याम, कस्तो लाग्यो त हाम्रो मिनाजीको प्रस्तुति?
मिनासिसको चाहिँ ओभरअल चाहिँ सुन्दा चाहिँ राम्रै लाग्यो मलाई है, तर कहीँ कहीँ कतै चाहिँ अलिकति खिड्का नपुगेको जस्तो फिल भइरहेछ अनि फिलिङ्सको पनि अलिक कमी नै देखेँ मैले। अनि त्यस पछाडि चाहिँ अलिक डराएर गाउनु भएको हो कि जस्तो लाग्यो मलाई। अलिकति नडराइकन अलिक कन्फिडेन्स भएर अलिकति त्यो आफूले तान्ने चिजहरूमा पनि कतिसम्मको तान्ने होइन, टाइमिङलाई पनि ठ्याक्क ख्याल गरेर गाउनुभएको भए धेरै नै राम्रो हुन्थ्यो। त्यही हो, अलिकति नडराएर गाउने कन्फिडेन्स लेभल अलिकति बढाउनु होला। अरू सबै राम्रो छ, बेस्ट अफ लक।
हामी अर्को जजतिर जान चाहन्छु। हामी अर्को जजलाई सोध्छु, मनोज सर, उहाँलाई तपाईँको गायकी कस्तो लाग्यो एकचोटि भनिदिनुहोस् न।
मिनाजीलाई मैले कमी कमजोरीहरू भन्नुपर्दाखेरि उहाँको जस्तो अलिक गीतहरू गाउँदाखेरि त्यो सस्टेनलाई सही ठाउँमा लगेर छोड्नुपर्ने हुन्छ, अलिक चाँडै छोड्नु भएको कि भन्ने मेरो बुझाइ छ। अनि त्यसपछि जस्तो मन परेको कुरा चाहिँ उहाँको त्यो गाउने शैली मलाई मन पऱ्यो हो, होइन? ठिक छ, गीत पनि सही नै चुज गर्नुभएको छ, तपाईँको भोकललाई म्याच हुने गीत छ। अनि अब जुन गाउँदाखेरि मैले देखेको समस्या भनेको चाहिँ सस्टेन गर्दा अथवा खिड्का गमकहरू लिँदा त्यसको एउटा निश्चित टाइममा पुऱ्याएर छोड्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। बाँकी अल ओभर ठिकै छ, बेस्ट अफ लक।
हजुर, दुईजना जजले त कमेन्ट गरिसक्नु भएको छ। अब लागौँ प्रकाश सरतर्फ। प्रकाश सर, कस्तो लाग्यो यहाँको प्रस्तुति यहाँलाई?
राम्रो हो, टोन पनि मिठो छ। तर एउटा सिङ्गरमा मैले बारम्बार भन्दै आइरहेको छु, फिलिङ्सको र त्यसमा सिङ्गिङ गाउने जोस चाहिँ नै भएन भने अलिक कठिनै हुन्छ। मैले भन्न खोजेको तपाईँले गाएको एकदम राम्रो छ, नोट पनि एक दुई ठाउँमा बाहेक सबै ठाउँमा प्रायः लागेको छ तपाईँको। तर अघि हाम्रो दुईजना जजले भन्नुभयो जस्तै सस्टेनमा तपाईँको अलिक प्रब्लम छ, तपाईँ चाँडो चाँडो छोड्नु, अनि कहीँ जानु छ थियो तपाईँलाई, अलि हतारिएर गाउनु भयो जस्तो छ क्या गीत चाहिँ, होइन? अनि अर्को कुरा त्यही हो, अब सिङ्गिङलाई अझ राम्रोसँग ध्यान दिनुहोस्, फिल चाहिन्छ, फिल भएन भने जस्तो राम्रो गाएर पनि अर्थ रहँदैन। अनि फिलिङ्स अलिकति गर्नु, अलि बढी गर्नु। र सिङ्गिङ गर्दा यस्तो सेन्टिमेन्टल गीतहरू गाउने बेलामा भर्सक हल्ला नहुने ठाउँमा गर्नुभयो भने हामीलाई पनि जजमेन्ट गर्न सजिलो हुन्छ, होइन? ओभरअल तपाईँको सिङ्गिङ मलाई राम्रै लाग्यो, केही धेरै चिजहरू सुधार्नु पर्ने छ, तर तपाईँले गर्न खोजेको प्रयास राम्रो छ है। Thank you.
हाँ, तिनैजना जजहरूले आफ्नो हिसाबले त भनिसक्नु भएछ होइन, उहाँको गायकी कस्तो छ, के के कुरा सुधार गर्नुपर्छ, कसरी गाउनुपर्छ भन्ने कुरा भनिसक्नु भएछ। अब हामी जान्छु कि तिनैजना जजहरूले कमेन्ट गरिसक्नु भएछ, त्यसमा उहाँले कतिको मार्क्स पाउनु भएछ, हामी जजहरूतिर जाउँ न। मनोज सर, उहाँले कति मार्क्स पाउनु भएछ भनिदिनुहोस् न।
मिना घिमिरेजीलाई मैले 5 दिने निर्णय गरेँ।
प्रकाश सर, उहाँले कति मार्क्स पाउनुभयो भनिदिनुहोस् न।
मिनाजीलाई मेरो तर्फबाट 5.5।
मन्जु म्याम, उहाँले कस्तो गीत गाउनु भएछ र हजुरले कति मार्क्स दिनुभएछ एकचोटि भनिदिनुहोस् त।
मिना घिमिरे निरौलाजीलाई मेरो तर्फबाट 5.5।
हाम्रो तिनैजना जजले कमेन्ट अनि मार्क्स पनि दिइसक्नु भएको छ। आगामी दिनमा के गर्ने कसो गर्ने त त्यो पनि हजुरले मनन गरिसक्नुभयो भन्दै हामी अर्को कन्टेस्टेन्टलाई निम्त्याउन गइरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
राकेश बमजन चितवनबाट, उहाँले आफ्नो प्रस्तुति कस्तो राख्नुहुनेछ हेरिहालौँ न त।
आकाश रङ्गियो सपनाहरूले बतासे बनेर आएछन् खुसी पल पलै राखु कि अञ्जुली भरेर सम्झना पछिलाई मायाको चिनारी यो पलमा तिमी र म मात्र हुने है, भुलिदेऊ वर्तमान भविष्य के सोच्नु, अँगालो तिम्रो नै समयको परिधि, मायाका दुई चरी मायामा दुई चरी, तिमी र म, तिमी र म, तिमी र म।
हाम्रो राकेशजीको प्रस्तुति पनि हामीले हेरिसकेको छौँ। अब लागौँ जजतर्फ। प्रकाश सर, हाम्रो राकेशजीको प्रस्तुति यहाँलाई कस्तो लाग्यो त?
राकेशजी, तपाईँको सिङ्गिङ स्टाइल त ठिकै हो, तर तपाईँको टाइमिङमा एकदम समस्या रहेछ हजुर। टाइमिङमा अलिकति समस्या भयो तपाईँलाई। अर्को भनेको मैले बारम्बार सबै कलाकारहरूलाई भन्ने गर्छु, यो शब्द प्रोनाउन्सिएसन क्लियर हुनु पर्यो। तपाईँले पल भन्दा फल भनिराख्नु भएको छ, होइन? अनि त्यसपछि रलाई र भनिराख्नु भएको छ। पपित गाउने हो, तर जस्तै तिमी र म भनेर तिमी र म नै भन्नुपर्ने जरुरी छैन होइन, एउटा त्यो समस्या भयो तपाईँको। अर्को भनेको चाहिँ तपाईँको गाउँदाखेरि अलि सिङ्गिङमा सिरियसनेस अलिक कम देखेँ कि मैले है राकेशजी। अलिक धेरै मेहनत गर्नुपर्ने हुन्छ। वेस्टर्न सङ म पनि धेरै सुन्छु, त्यही हो। पप सिङ्गिङ गर्दाखेरि आफ्नो मौलिकतालाई चाहिँ मार्नु हुँदैन होइन, शुद्ध प्रोनाउन्सिएसन हुनु पर्यो, त्यही हो है। Thank you.
प्रकाश सरले त आफ्नो कमेन्ट गरिसक्नु भएछ हैन। अब हामी अर्को जजतिर जान चाहन्छु। मन्जु म्याम, हजुरलाई उहाँको गायकी कस्तो लागेछ हजुरले भनिदिनुहोस् न।
राकेश बमजनजीलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भने, हामी यो एउटा चरणबाट अर्को चरण पार गरिसके पछाडि कतिको लेभल आफूले मेन्टेन गर्नुपर्छ त्यो एउटा कुरा तपाईँले ध्यान दिनुपर्छ। किनभने तपाईँ त एकदमै राम्रो गाउने मान्छेहरूसँग तपाईँ प्रतिस्पर्धा गरेर यो स्टेपसम्म आउनु भएको छ। त्यही भएर गीतलाई चुज गर्दा पनि आफूले अझ राम्रोसँग चुज गरेर, अझ प्रोनाउन्सिएसनलाई ख्याल गरेर र टाइमिङलाई ख्याल गरेर चाहिँ गीत चुज गरेर पठाउनु भएको भए एकदम बेस्ट हुन्थ्यो। त्यही हो मैले देखेको चाहिँ अलिकति प्रोनाउन्सिएसनको कमी हाम्रो प्रकाश सरले भनिसक्नु भएको छ। अनि अर्को चिज भनेको टाइमिङको होइन, अनि कन्फिडेन्स, फिलिङ्स, किनकि हाम्रो यो पहिलो राउन्ड होइन है, हामी सेकेन्ड चरणको राउन्डमा आइसकेको छौँ। त्योभन्दा पनि यो एकदम बेस्ट दिन तपाईँले खोज्नुपर्छ र गर्नु पनि पर्छ र हामीले पनि त्यही अनुसार नै हामीले मूल्याङ्कन गर्ने हो। त्यही हो, अब अलिकति सुधार्नुहोस्, राम्रो गर्नुहोस्, योभन्दा मेहनत गर्नुहोस्। शुभकामना छ तपाईँलाई।
मनोज सर।
राकेशजीलाई के भन्न चाहन्छु भनेदेखि म्युजिकलाई भित्रबाट बुझ्नु जरुरी छ होइन। ठिक छ, अब तपाईँले वेस्टर्न गाउनुभयो, यसमा केही अलि फरक किसिमको लचिकता हुन्छ होइन, आफ्नै शैली हुन्छ र त्यो शैली सँगसँगै आफ्नो पनलाई पनि नमार्नुहोस् भन्ने एउटा सुझाव दिन्छु। बाँकी त हाम्रो जजहरूले भनिसक्नुभयो, फलो गर्नुहोस्। Best of luck.
तिनैजना जजहरूले आफ्नो तरिकाले आफ्नो कमेन्ट गरिसक्नु भएछ हैन, कमेन्ट गर्नुभएछ, सुझाव सल्लाह दिनुभएछ, सबै कुरा भन्नुभएछ। तर अब तिनैजना जजले कति कति मार्क्स दिनुभएछ, म जजहरूतिर जान चाहन्छु। प्रकाश सर, हजुरले कति मार्क्स दिनुभएछ उहाँलाई भनिदिनुहोस् न।
राकेश बमजनलाई मेरो 5.5।
मनोज सर, हाम्रो राकेशजीलाई कति मार्क्स दिनुभयो त भनिदिनुहोस् न।
राकेशजीलाई मैले 4.5 दिएको छु।
मन्जु म्याम, हजुरले कति दिनुभएछ उहाँलाई उहाँको गायकीमा मार्क्स?
राकेश बमजनजीलाई मेरो तर्फबाट चाहिँ मैले 4 दिने निर्णय गरेँ।
राकेशजी, हाम्रो तिनैजना जजको मार्क्स अनि कमेन्ट पनि सुनिसक्नु भएको छ। अब हेरौँ अर्को कन्टेस्टेन्टको प्रस्तुति कस्तो रहनेछ त।
अब आउँदै हुनुहुन्छ थर्ड एपिसोडको अर्को कन्टेस्टेन्ट, उहाँको प्रस्तुति हेरिहालौँ न, प्रकाश चौलागाई काठमाडौँबाट।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने। माया भन्ने यस्तै हो कि मलाई मात्र यस्तो रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्, तिम्रा लागि रोइसकेछन्।
हाम्रो प्रकाशजीको प्रस्तुति त हामीले हेरिसकेको छौँ, लागौँ जजतर्फ। प्रकाश सर, हाम्रो प्रकाशजीको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
प्रकाशजीको त्यो गीतप्रतिको डुब्ने जुन शैली चाहिँ नि मलाई मिठो लाग्यो है, गीतमा डुब्नै पर्छ। र यो गीत रोमान्टिक गीत हो,
अझै हेऱ्यो, सरी।
तपाईँले
जान्छ।
त्यही अनुसार गीत पनि गाउनुभएको छ रोमान्टिक मुडमै। केही नोटहरू जस्तै अलिकति हुन त यो गीत धेरैले गाउनुभएको छ, तपाईँले कभर सङ सुनेर पनि यस्तो गर्नुभएको, जस्तै बच्चु कैलाशकै ओरिजिनल सङ सुन्नुभएको भए त्यसै त्यसै कस्तो गाढा माया बसेको, त्यो मायालाई चाहिँ नि पुरै फिल गर्नुपर्ने थियो अझै, त्यही पनि ठिकै छ। ओभरअल तपाईँको सिङ्गिङ राम्रो छ, मेहनत गर्नुहोस्, अझ अगाडि बढ्न सकिन्छ है प्रकाशजी। ल
हाँ मन्जु म्याम, प्रकाशजीले आफ्नो गायकी कस्तो प्रस्तुत गर्नुभएछ हजुरले भनिदिनुहोस् न।
मलाई त एकदमै मन पऱ्यो है, उहाँको आवाज, उहाँको स्वर क्वालिटी सबै चिज राम्रो लाग्यो। टाइमिङ पनि एकदमै राम्रो रहेछ तपाईँको। त्यो अलिकति निखारता ल्याउनुहोस् स्वरलाई, योभन्दा पनि एकदमै मिहिनेत गर्नुहोस्, आगामी चरणमा योभन्दा पनि धेरै राम्रो गीत सुन्न पाइयोस्, शुभकामना छ।
दुवैजना जजको कमेन्ट त प्रकाशजीले सुनिसक्नु भएको छ, लागौँ मनोज सरतर्फ। मनोज सर, हाम्रो प्रकाशजीको गायकी कस्तो लाग्यो यहाँलाई?
उहाँलाई अलि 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 लोबाट गाउनुभयो कि भन्ने मेरो बुझाइ छ होइन। हाफ स्केल मात्रै अलिकति माथि भए अझै पर्फर्मेन्स जुन तपाईँले फिल दिने प्रयास गर्नुभएको छ त्यसलाई सही न्याय हुन्थ्यो कि भन्ने मलाई लाग्थ्यो। तैपनि समग्रमा सुन्दा राम्रै लागेको छ होइन, अलि लो भयो कि भन्ने मेरो बुझाइ हो होइन। ठिक छ, तपाईँलाई अब बेस्ट अफ लक भन्न चाहन्छु।
हाँ, तिनैजना जजहरूलाई आफ्नो कमेन्ट त भनिसक्नु भएछ, उहाँहरूको कुरा पनि सुन्नुभएछ, गीत पनि सुन्नुभएछ, लागेको कुरा नि भन्नुभएछ होइन, तर सबै भन्नुभएछ। तर अब के गर्नु, नतिजाको लागि त मार्क्स सुन्नु परेछ। अब जजहरूलाई सोध्छु म, मन्जु म्याम, प्रकाशजीले कति मार्क्स पाउनुभएछ हजुरले भन्नुहोस् न।
प्रकाश चौलागाईजीलाई चाहिँ मेरो तर्फबाट चाहिँ 8.5।
मनोज सर, कति मार्क्स दिनुभयो त हाम्रो प्रकाशजीलाई यहाँले?
प्रकाशजीलाई मैले 7.5 दिएको छु।
प्रकाश सर, हजुरले कति दिनुभएछ प्रकाश सरलाई मार्क्स भनिदिनुहोस् त।
प्रकाशजीलाई मेरो तर्फबाट 7 है प्रकाशजी।
हाम्रो तिनैजना जजको कमेन्ट पनि सुन्नुभयो अनि मार्क्स पनि यहाँले सुनिसक्नु भएको छ। आगामी दिनमा योभन्दा पनि अझ बुलन्द आवाजका साथ हामीले हेर्न पाउँछौँ होला भन्ने ग्रिन सिग्नल पनि पाइसक्नु भएको छ यहाँले। भन्दै हामी अर्को कन्टेस्टेन्टलाई निम्त्याउन गइरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
जेनी महर्जन काठमाडौँबाट। उहाँले आफ्नो प्रस्तुति कस्तो राख्नुहुनेछ, जजहरूलाई, अडियन्सहरूलाई र सबैको मन कसरी पगाल्नुहुनेछ हामी हेरिहालौँ न त।
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ।
मनोज सर, हाम्रो जेनीजीको प्रस्तुति यहाँलाई चाहिँ कस्तो लाग्यो?
हजुर, उहाँले गाउने घोर प्रयास गर्नुभएको छ होइन, उहाँको मेहनत पनि राम्रो छ। उहाँले सबैभन्दा राम्रो काम के गर्नुभयो भने आफ्नो स्वरलाई सुट हुने टाइपको गीत रोज्नुभयो होइन। गाउने प्रयास पनि राम्रो छ। उहाँको तालमा अलिकति समस्या हो कि भन्ने मेरो बुझाइ छ होइन। बाँकी बेस्ट अफ लक।
मनोज सरले त आफ्नो कुरा राखिसक्नु भएछ हैन। उहाँ त मुसु मुसु हाँसेर यो गीत सुनेर एकदम मन्द मुस्कान गर्नुभएछ जस्तो मैले अनुभव गरेको छु हामीले यहाँबाट हेरेर। अब मन्जु म्याम, हजुरलाई उहाँको प्रस्तुति कस्तो लागेछ, उहाँको गायकी कस्तो छ? हजुर पनि खुब मुसु मुसु हाँस्नु भएछ, हजुरले भनिदिनुहोस् न।
एकदमै राम्रो लाग्यो मलाई चाहिँ उहाँको आवाज, गीत सेलेक्सन, अनि सबैभन्दा मन परेको चाहिँ फिलिङ्स राम्रो गर्नुभएको छ अहिले है। यस्तै गरेर प्रगति गर्दै जानुहोस्, आफ्नो कमी कमजोरीहरूलाई सुधार्नुहोस्। अलिकति टाइमिङ विक देखिरहेको छु मैले यसमा, अझ बेस्ट, किनकि कुनै पनि बाजा बिना पनि हामीले टाइमिङलाई चाहिँ नछोडिकन पकड्न सक्छौँ। यसरी टाइमिङ यसरी बजाएर पनि हामी गर्न सक्छौँ कुनै पनि गीतलाई फर्स्टदेखि लास्टसम्मले होइन। त्यो चिजलाई ध्यान दिनुहोस्, अरू सबै राम्रो छ। तपाईँको एकदमै मन पर्यो मलाई।
प्रकाश सर, यहाँलाई कस्तो लाग्यो हाम्रो जेनीजीको प्रस्तुति?
जेनीजी, तपाईँले गाउने प्रयास एकदम राम्रो गर्नुभएको, आदरणीय अरुणा लामाको गीत थियो होइन। अलिकति हाई पनि भयो कि क्या हो जस्तो लाग्यो मलाई तपाईँलाई, एक स्केल हाफ स्केल जति हाई भयो जस्तो लाग्यो। अनि तपाईँले बिचबिचमा अलिकति त्यो फ्लेभर अलिकति चेन्ज गर्नुभयो क्या, जस्तै के अरे सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। तपाईँको फिलिङ्स छ नि एकदम झरिदिन्छ गरेर तपाईँले गाउनु, त्यसमा अलिकति तपाईँको फ्लेभर चेन्ज भयो जस्तो लाग्यो, अलिक तपाईँ लो टोनमा आउनुभयो। ती चिजहरू याद गर्नुहोस्, तपाईँको भविष्य राम्रो छ। अरू त अघि हाम्रो दुईजना जजले भनिसक्नुभयो, तपाईँको टाइमिङमा अलिकति थोरै समस्या छ, त त्यसलाई तपाईँले मिहिनेत गर्नुभयो भने तपाईँ गर्न सक्नुहुन्छ है। Best of luck. ल,
हाँ, तिनैजना जजहरूलाई यस्तो गर्नुभएछ कि उहाँले त एउटा छुट्टै खालको गीत प्रस्तुत गर्नुभएछ जस्तो लागेछ। उहाँहरूलाई पुरै खुलेर भन्न मन नलागे पनि अब चाहिँ अगाडि केही बढ्नुहुन्छ कि भन्ने जस्तो लागे जस्तो हामीलाई लागेछ। तर हामी जजहरूलाई सोध्न चाहन्छु, जजहरूले मार्क्स कति दिनुभएछ? के भन्छु भने जजहरूलाई कति मार्क्स दिनुभएछ उहाँलाई हामी भनेर भन्न चाहन्छु। तर त्यो मार्क्स भन्नुभन्दा अगाडि हामी छोटो व्यापारिक विश्राम लिन चाहन्छु। तपाईँहरू कहीँ नजानुहोला, हामी यहीँ हुन्छु। We will be back again.
यो छोटो विज्ञापनिक विश्रामपछि कार्यक्रममा फेरि पनि उपस्थित भइसकेको छौँ Life OK television presents Life OK singing star लिएर। अब हामी जेनीजीको मार्क्सतर्फ जाउँ। प्रकाश सर, हाम्रो जेनीजीलाई कति मार्क्स दिनुहुन्छ त हजुरले?
मैले 6 दिने विचार गरेँ है।
मनोज सर, हजुरले जेनीजीलाई कति मार्क्स दिनुभएछ भनिदिनुहोस् त।
जेनीजीलाई मैले 7 दिएको छु।
मन्जु म्याम, हजुरले जेनीजीलाई कति मार्क्स दिनुभयो त?
जेनी महर्जनजीलाई चाहिँ मैले 7.5 दिने निर्णय गरेँ।
तिनैजना जजहरूले आफ्नो मार्क्स दिइसक्नु भएछ होइन। तपाईँले कुरा पनि बुझ्नु भएछ होला, कमेन्ट पनि भन्नुभएछ, सुझाव पनि दिनुभएछ, के के गर्ने सबै कुरा भन्नुभएछ। तपाईँ आफूले मनन गर्नुपर्नेछ, त्यसपछि तपाईँ अगाडि बढ्नुपर्छ। अब हामी बोलाउँदैछु फेरि नेक्स्ट कन्टेस्ट्यान्ट।
उहाँ हुनुहुन्छ मोरङबाट मनिष भूषाल। आउनुहोस्, उहाँको प्रस्तुति हेरिहालौँ।
प्रस्तुति दिएर गइसक्नु भएछ। अब हामी चाहन्छु जज प्यानलतिर। मन्जु म्याम, हजुरलाई मनिषजीको गायकी कस्तो लागेछ हजुर भनिदिनुहोस् न।
मनिष भुसालजी, कस्तो सुरुमा त कस्तो राम्रो लागिरहेको थियो मलाई क्या, म एकदम ह्याप्पी भइरहेको थिएँ। अनि बिचबिचमा गइसके पछाडि चाहिँ एकदमै त्यो नोटहरूलाई चाहिँ छोड्नु भयो क्या तपाईँले है, अनि अलिक बहकिनु भएको जस्तो फिल भयो। टाइमिङ एकदमै ठिक छ तपाईँको, टोन पनि ठिक छ होइन, तर कस्तो भने गीतैलाई बिगारेर गीतको त्यो नोट नै नलाइसके पछाडि चाहिँ अलिकति नराम्रै लाग्छ हामीलाई पनि होइन। त्यही हो, बरु सजिलो गीत छान्नुहोस्, एकदम बेस्ट गाउने कोसिस गर्नुहोस्। मैले कहाँ कहाँ बिगारेँ भनेर बरु आफ्नो अग्रज गुरुहरूलाई सोध्नुहोस्, त्यो गीतलाई धेरैचोटि सुन्नुहोस् है। अनि त्यस पछाडि मात्रै चाहिँ आफूलाई पनि थाहा हुन्छ कि बेस्ट हुँदा हुँदैको बावजुद पनि किन म विक भएँ भन्ने कुराहरू तपाईँहरू आफैले बुझ्नुहुन्छ। त्यही हो, अब आवाज राम्रो छ, सिक्नुहोस्, योभन्दा धेरै प्रगति गर्नुहोस्, शुभकामना छ तपाईँलाई।
प्रकाश सर, हजुरलाई चाहिँ कस्तो लाग्यो?
आदरणीय गोपाल योन्जनको गीत तपाईँले गाउनुभयो होइन, बनेको छ पहराले। यो गीत सुरुमा त धन्यवाद, त्यो नेपाल प्रति समर्पित गीत हो। तर तपाईँले सिङ्गिङ गर्दाखेरि गीतको मर्म नै अलिकति तपाईँले मारिदिनु भयो कि, किनभने यो गीतमा एक सानो सानो नोटहरूले नै यो गीतलाई डेकोरेसन गरेको हो। त्यही नोटहरू तपाईँले नलगाइदिँदा हामीलाई चाहिँ कस्तो अलिक खिन्न भयो जस्तो भयो कि। जस्तै छुटिएर हात पाउ, मलाई त लिरिक्स आएन, तर कोही अगाडि यी हात जोडिन्न, त्यसमा यी नोटहरू तपाईँले बिगार्नु भयो होइन, त्यो नोटहरू तपाईँको लागेन भनौँ न होइन। त्यो भएपछि अलिकति हामीलाई नै गीतकै मर्म मरेपछि हामीलाई नै निर्णय गर्न अलिक गाह्रो भयो कि मनिषजी है। धेरै गाउने बेलामा धेरै सुन्नुहोस् र यस्ता यस्ता हार्ड गीतहरू गाउँदाखेरि अझ बढी चाहिँ संयमित हुनुपर्ने हुन्छ है मनिषजी। ट्राई गर्नुहोस्, सङ्गीतलाई चाहिँ नै नछोड्नु है फेरि। हस्।
मनोज सर, हजुरलाई चाहिँ कस्तो लागेछ एकचोटि भनिदिनुहोस् न।
मनिषजी, तपाईँलाई मैले एउटा सुझाव दिन्छु। जस्तो हामीले यो अघि प्रकाशजीले भनिसक्नुभयो, गीत यो धेरै नोट्सहरू खेल्नुपर्ने गीत र धेरै फिलिङ्स दिनुपर्ने सानो सानो नोटले डेकोरेट गरेको गीत हो यो होइन। यति गाह्रो गीत नरोज्नु पर्थ्यो, रोजे पनि लगभग लगभग 60 कटाउनु पर्थ्यो होइन। ठिक छ, तपाईँलाई म एउटा सुझाव के दिन्छु भने तपाईँको टाइम छ होइन, मेहनत गर्नुहोस्, यस्ता गीत गाउन सक्नुहुन्छ। स्ट्रगलको कमी भएको छ, अभ्यासको कमी भएको छ होइन। अभ्यास गर्नुहोस्, राम्रो हुन्छ। र अब अर्को चरणको लागि तपाईँलाई अब बेस्ट अफ लक भन्न चाहन्छु।
अब लागौँ मार्क्सतर्फ। हाम्रो जजहरूले यहाँलाई कति मार्क्स दिनुभयो त? मन्जु म्याम, कति दिनुभयो त हाम्रो मनिषजीलाई?
मनिष भुसालजीलाई चाहिँ मेरो तर्फबाट 4.5।
मन्जु म्यामले त भनिसक्नु भएछ, म अर्को जजतिर जान चाहन्छु कि मनोज सर, हजुरले मनिषजीलाई कति मार्क्स दिनुभएछ?
मैले मनिषजीलाई चाहिँ 5 दिने निर्णय गरेँ।
प्रकाश सर, हाम्रो मनिषजीलाई कति मार्क्स दिनुभयो यहाँले?
मनिषजीलाई मैले 5.5 दिने विचार गरेँ है।
तिनैजना जजहरूलाई आफ्नो मार्क्स दिइसक्नु भएछ, कमेन्ट पनि गर्नुभएछ, सुझाव पनि दिनुभएछ होइन। तपाईँले सबै कुरा बुझेर आफू कसरी अगाडि बढ्ने भन्ने कुरा तपाईँको हातमा छ। अब हामी अर्को कन्टेस्टेन्टतर्फ जाँदैछु। उहाँ हुनुहुन्छ
दिव्या बिटी गोर्खाबाट। हेरौँ उहाँको प्रस्तुति कस्तो रहनेछ त।
यो बेलामा छोडेर घरबार, छोडेर घरबार, पाउला जागिर कुली र चौकीदार, सरर कोइला खानीमा 15 घन्टा खटेर निर्माया बाँचे घर फर्की आउनेमा, छोडेर आउनेमा। 15 घन्टा खटेर निर्माया बाँचे घर फर्की आउनेमा। धन्यवाद।
मन्जु म्याम, हाम्रो दिव्याजीले आफ्नो गायकी प्रस्तुत गरेर गइसक्नु भएछ, हजुरलाई कस्तो लाग्छ उहाँको गायकी, एकचोटि भनिदिनुहोस् न।
दिव्याजीलाई चाहिँ अब लोकदोहोरी गीत गाउनुभएको छ, एकदमै राम्रो हो तपाईँको लोकदोहोरीमा यो टुनमा चाहिँ टुन एकदम मिठो छ तपाईँको। तर टुन मात्रैले भएन है, सिङ्गिङमा सबै कुरा चाहिन्छ। टुन मिठो हुँदाको बावजुद पनि स्वर क्लियर हुनु पर्यो फर्स्ट कुरा, सेकेन्डमा टाइमिङ आउनु पर्यो, अनि त्यो स्वर क्लियर, त्यसपछि टाइमिङ, त्यसपछि फिलिङ्स है। अनि प्रनाउन्सिएसन त तपाईँको एकदमै मैले त जिरो नै जस्तै देख्छु, किन हो तपाईँको त्यो अब सायद त्यो एउटा हुन्छ नि आफ्नै परिवेश त्यही अनुसारको छ कि त्यो मलाई त्यो थाहा भएन होइन। तर जुन परिवेशमा तपाईँ हुर्किनु भएको भए पनि हामीले गीत गाउँदाखेरि चाहिँ सकेसम्म एकदम क्लियर गाउने कोसिस गर्नुहोस्। यदि तपाईँको टोन चाहिँ एकदमै सम्भव हुँदै भएन, यही टोन मात्रै मेरो निस्क्यो, किन प्रनाउन्सिएसन चाहिँ मेरो राम्रो भएन भन्ने तपाईँलाई यदि लाग्छ भने एकदमै सुरुबाट बेसिकबाट अलङ्कारहरू रियाज गर्नुहोस्, सारेगमको नोटहरूलाई एकदम खेलाउनुहोस्, आकारबाट गर्नुहोस्, अलङ्कारबाट गर्नुहोस् होइन। त्यस्तो चिजहरूले चाहिँ तपाईँको यो साउन्डलाई, तपाईँको भोइसलाई क्लियर प्लस र प्रनाउन्सिएसनलाई पनि सपोर्ट गर्छ। त्यो भएको भएर यी चिजहरू ध्यान दिनुहोस्, मेहनत गर्नुहोस्, सिक्नुहोस्। सिक्नुभयो भने चाहिँ तपाईँको आवाजले कुनै ठाउँ पाउने सम्भावना मैले देखेको छु। शुभकामना छ तपाईँलाई।
प्रकाश सर, हाम्रो दिव्याजीको प्रस्तुति कस्तो लाग्यो यहाँलाई चाहिँ?
यो शैली एकदमै राम्रो हाम्रो दिव्याजीको है। सिङ्गिङ पनि मलाई त्यतिको ठिकै लाग्यो, तर अब मेन लोकगीत भनेपछि लोक भनेको जनताले बुझ्ने किसिमको होइन, यसमा तपाईँको उच्चारण, तपाईँको बोलीकै उच्चारणै यस्तै हो भने पनि त्यो अघि मन्जु सिसले भने जस्तो धेरै कुरा चाहिँ नि उ गर्नु जरुरी छ। तपाईँले धेरै कुरा चाहिँ सुधार्नु जरुरी हुन्छ होइन। तपाईँले र भन्दा पनि ड भनिराख्नु भएको छ होइन, त्यसलाई सुधार्न सकिन्छ। मैले तपाईँलाई अस्ति एउटा थेरापी दिएको थिएँ, र यसरी भनिराख्नु भयो भने तपाईँको र पनि बिस्तारै आउँछ। र अब हाम्रो मन्जुजीले भन्नुभएको सबै कुरा तपाईँ फलो गर्नुहोस्, तपाईँको फ्युचर राम्रो होस्। Thank you.
दुईजना जजहरूले त भनिसक्नु भएछ हैन, उहाँको बारेमा के के छ सबै कुरा तपाईँले बुझ्नु पर्यो। अब हामी जाँदैछौँ अर्को जजतिर। मनोज सर, हजुरलाई कस्तो लागेछ उहाँको गायकी भनिदिनुहोस् न।
दिव्याजीले गाउने प्रयास गर्नुभएको छ लोकगीत होइन, यो हाम्रो पश्चिमी भेगमा चल्ने असाध्यै राम्रो भाका हो यो होइन। अब जस्तो गाउने क्रममा प्रोनाउन्सिएसनलाई चाहिँ अब तपाईँको यो मदर टोन हो कि अब त्यो अब जस्तो अब जे हुन्छ होइन, त्यसलाई तपाईँले चाहिँ अब क्लियरनेस चाहिँ गर्नै पर्ने हुन्छ। शब्द क्लियर जस्तो अघि भनिसक्नुभयो होइन, गाउँदाखेरि रलाई ड भनिरहनु भएको छ होइन, जस्तो अब हाम्रो प्रकाश सरले भनिसक्नुभयो थेरापी होइन। म चाहिँ तपाईँलाई एउटा के दिन्छु भनेदेखि यदि यो चिजलाई यदि समग्र हेर्दा तपाईँले गाएको एकदम सही लाग्यो मलाई, ठिक छ होइन, साउन्ड पनि ठिक छ, यो जुन प्याटर्नको गीत हो त्यो प्याटर्नलाई न्याय गरेर गाउनु भएको छ, तर शब्द उच्चारणको लागि अलिक प्रब्लम भइरहेछ होइन, टाइममा पनि अलिकति गडबड हो कि भन्ने छ, तर तालमा गाउन थालेपछि खासै ठुलो कुरा भएन होइन। यसको लागि जस्तो प्रकाश सरले थेरापी दिनुभयो, म चाहिँ एउटा के भन्छु भने यसलाई सडकमा घोडा पडक पडक दौडिरहेछ, यो तपाईँले एक गुण दुई गुण बुझ्नुहुन्छ सङ्गीत, एक गुण दुई गुण तिन चार गुणसम्म तपाईँले चाहिँ होइन दिनमा के भने 15 मिनट भन्नुभयो भने तपाईँले लगभग 30 डेजमा तपाईँको यो क्लियरनेस आउँछ क्या। यो मेरो म आफैले भोगेको कुरा हो होइन, यस्तो लाग्छ मलाई होइन। बाँकी अब ठिकै छ, बेस्ट अफ लक।
हाम्रो तिनैजना जजले कमेन्ट गरिसक्नु भएको छ हाम्रो दिव्याजीलाई। अब लागौँ मार्क्सतर्फ। मन्जु म्याम, कति मार्क्स दिनुभयो त हाम्रो दिव्याजीको प्रस्तुतिलाई?
दिव्याजीलाई चाहिँ मैले 5 दिने निर्णय गरेँ।
प्रकाश सर, हजुरले कति मार्क्स दिनुभएछ उहाँको गायकीलाई एकचोटि भनिदिनुहोस् न।
दिव्याजीलाई मेरो तर्फबाट 5।
मनोज सर, यहाँले चाहिँ कति मार्क्स दिनुभयो हाम्रो दिव्याजीलाई?
मैले दिव्याजीलाई चाहिँ 5.5 दिने निर्णय गरेँ।
तिनैजना जजहरूलाई कमेन्ट पनि गर्नुभएछ, सुझाव पनि दिनुभएछ, मार्क्स पनि दिनुभएछ, अब सबै कुरा दिनुभएछ। अब के हुन्छ तपाईँले कार्यक्रम हेर्नु बाँकी छ हैन। अब हामी जाँदैछौँ अर्को नेक्स्ट कन्टेस्टेन्ट।
उहाँ हुनुहुन्छ ललितपुरबाट अश्विन सुनार। हेरौँ उहाँको प्रस्तुति कस्तो रहन्छ त।
फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको, फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलुचलु भो, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ मैकोरी पाटी गरिदियो कि, रेशमी चुल्टो ओढाइ घुम्टो मायाको रङ्ग भरिदियो कि, मायाको रङ्ग भरिदियो कि। चाहिँ फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ, चाहिँ फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिर भुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिर भुल्दैछ। कान्छीको केश फिजारिएछ मैकोरी पाटी गरिदियो कि, रेशमी चुल्टो ओढाइ घुम्टो मायाको रङ्ग भरिदियो कि, मायाको रङ्ग भरिदियो कि। फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको।
अश्विनजीले आफ्नो प्रस्तुति त प्रस्तुत गरिसक्नुभयो हैन। जजहरूलाई कस्तो लाग्छ म जजहरूलाई सोध्न चाहन्छु, म जज प्यानलतिर जान चाहन्छु। प्रकाश सर, हजुरलाई उहाँको गायकी कस्तो लाग्यो एकचोटि भनिदिनुहोस् न।
अश्विनजी, एकाध केही नोटहरूमध्ये तपाईँले अलमोस्ट सबै राम्रो गाउनुभएको छ यो गीत। मलाई चाहिँ मन पर्यो यो फुलबुट्टे साडी। पछिल्लो चरणमा यो कभरमा पनि धेरै चलेको छ यो गीत होइन। सिङ्गिङ गर्दाखेरि अलिकति तपाईँ रोमान्टिक पनि हुनुभएको छ, मलाई त्यो पनि मन पर्यो। तर एक दुईवटा नोटहरू वेस्टर्न गाउँदा पनि एक दुईवटा नोटहरू जस्तै कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदिउँ कि भन्दा मै गरिदिउँ कि क्या हो भन्ने स्टाइलले एग्रेसिभ भएर अलिकति चाहिँ कान्छीलाई चाहिँ एट्र्याक्टिभ पार्ने टाइपले गीत गाउनुपर्छ होइन। त्यो अलिकति अझ फिलिङ्स डेभलप गर्नुहोस्, राम्रो छ तपाईँको भविष्य है वेस्टर्न सिङ्गिङमा। यतिको ठिकै हो। Thank you.
Manoj sir, हाम्रो अश्विनजीको प्रस्तुति यहाँलाई चाहिँ कस्तो लाग्यो?
ठिकै छ, आश्विनजीले गाउनुभएको अल ओभर मलाई ठिकै लागेको छ। अलिकति अलि चेपेर गाउनुभएको कि भन्ने मेरो बुझाइ छ है। अझै यसलाई अलि लाउड गर्न सकिन्थ्यो होला कि होइन। जस्तो अब हुन त तपाईँको नेचुरल टोन नै त्यो हुनसक्छ, तैपनि अलिकति मलाई चाहिँ त्यो फिल भएको छ होइन, त्यसलाई विचार गर्नु होला। अब बाँकी अल ओभर ठिकै छ।
दुवैजना जजहरूले आफ्नो कमेन्ट भनिसक्नु भएछ हैन। अब हामी अर्कोतिर जान चाहन्छु, हामी मन्जु उपासना म्यामलाई। म्याम कस्तो छ भनिदिनुहोस् न।
ठिक छ, ओभरअल मलाई चाहिँ एकदमै राम्रो लाग्यो। राम्रो गर्दै जानुहोस्, सङ्गीतमा धेरै प्रगति गर्नुहोस्, त्यही भन्न चाहन्छु।
तिनैजना जजले हाम्रो अश्विनजीलाई कमेन्ट त गरिसक्नुभयो, लागौँ मार्क्सतर्फ। मन्जु म्याम, हाम्रो अश्विनजीलाई कति मार्क्स दिनुभयो यहाँले?
अश्विन सुनारजीलाई चाहिँ मैले 6.5 दिने निर्णय गरेँ।
प्रकाश सर, हजुरले उहाँको गायकीलाई कति मार्क्स दिनुभएछ भन्नुहोस् न।
अश्विनजीलाई मेरो तर्फबाट 6 है अश्विनजी।
मनोज सर, यहाँले चाहिँ कति दिनुभयो?
अश्विनजीलाई मैले 6 दिने निर्णय गरेको छु।
तिनैजना जजहरूलाई उहाँको गायकी हेरेर मार्क्स दिइसक्नु भएछ हैन। अब उहाँले के हुन्छ कसो हुन्छ सबै कुरा प्रोग्रामको लास्टलाई हेर्नुपर्छ उहाँलाई कस्तो हुन्छ। अब हामी बोलाउन जाँदैछु नेक्स्ट कन्टेस्टेन्ट।
उहाँ हुनुहुन्छ सञ्जीव बस्नेत, काठमाडौँबाट।
मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ। मेरो जिन्दगीमा सधैँ यो उदासी, सकेकै छु जिउन कहिले नहाँसी, मेरो चाहना हो तिमी हाँसे पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, त्यसैले म भन्छु तिमी मुस्कुराऊ, मलाई नसोध कहाँ दुख्छ घाउ। कतै बिरानीमा हराए भनेमा, कतै बेहोसीमा कराए भनेमा, मेरो प्राप्ति त्यही यति टाढे पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, अँध्यारोमै छोडिदियो नचलाऊ, मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ।
हाम्रो सञ्जीवजीलाई यस्तो गीत गाउनु भएछ जस्तो लागेछ हामीलाई, तर के गर्ने, हामीलाई लागेर हुँदैन हैन, जजहरूलाई थाहा हुन्छ कि यो कुरा रेन्ज के हो, टोन के हो, कस्तो फिलिङ्स हो, त्यो कुरा उहाँहरूले भन्नुहुन्छ हैन। अब यो कुराको लागि म जजतिर जान चाहन्छु। मनोज सर, हजुरलाई उहाँको गायकी कस्तो लागेछ भनिदिनुहोस् न।
सञ्जीव भाइले गाउनुभएको राम्रो लाग्यो मलाई। अनि त्यो माथि जुन हाई नोट लिनुभयो त्यो कष्टकर थियो, तर पनि सहज हिसाबले माथि त्यो हाई नोट टिप्नुभयो, त्यसको लागि तपाईँलाई अब यस एउटा गर्वको कुरो। प्लस अब केही गरौँ म्युजिकमा भन्ने सोच जस्तो लाग्यो। मेहनत गर्नु सिक्नुपर्ने त धेरै छ, जस्तो त्यो नोटहरू होइन, टाइमिङ एकदम करेक्ट लाग्यो होइन। त्यो नोटहरू जुन जति रहिरहनु पर्ने हुन्छ त्यहाँ नरहेको हो कि भन्ने छ, तर जसरी नरहेर बाहिर निस्किनु हो राम्रै नोट छोडेर निस्किनु भयो होइन, बुझ्नुभयो होला। ठिक छ, अल ओभर ठिक छ, best of luck.
Manju ma'am, हाम्रो सञ्जीवजीको प्रस्तुति यहाँलाई चाहिँ कस्तो लाग्यो?
पहिलो कुरा चाहिँ मलाई तपाईँहरूको एकदमै त्यो म्युजिकल इन्भाइरोमेन्ट एकदमै राम्रो लाग्यो र सङ्गीतमा एउटा केही गर्छु भन्ने एउटा भावना भइसके पछाडि एउटा इन्भाइरोमेन्टको एकदमै जरुरत हुन्छ। त्यो इन्भाइरोमेन्ट मैले चाहिँ देखेँ। मलाई पहिलो राउन्डमा पनि एकदमै राम्रो लागेको, एउटा संस्कारी मान्छे, एउटा सङ्गीतलाई चाहिने व्यक्ति जस्तो मलाई लागेको थियो र अहिलेको यो राउन्डमा पनि मलाई एकदमै चित्त बुझ्यो तपाईँको जुन त्यो गाउने तरिका अनि टक्क एउटा बाजाहरूको साथमा टक्क टाइमिङलाई पनि एउटा साथमा लिएर गाउनुभएको एकदमै राम्रो लाग्यो। त्यो एउटा दुइटा नोट कतै कतै नपुगेको जस्तो फिल चाहिँ मलाई भएको हो, तैपनि सुन्दाखेरि चाहिँ मलाई मजाले एकदमै मैले इन्जोय गरेँ तपाईँको गीतमा। धेरै तपाईँमा मैले धेरै सम्भावना देखेको छु सङ्गीतमा। सिक्नुहोस्, एकदमै योभन्दा बेस्ट गाउने कोसिस गर्नुहोस्। धेरै राम्रो भएको हेर्न पाऊँ, देख्न पाऊँ, शुभकामना छ तपाईँलाई।
दुईजना जजहरूलाई यस्तो भन्नुभएछ कि उहाँले अलिकति अझै बेटर गर्नुभयो भने सिङ्गिङ स्टारको लागि अर्को राउन्डमा जान सक्नुहुन्छ कि भने जस्तो हामीले बुझेको छु। तर म अर्को जजतिर जान चाहन्छु। प्रकाश सर, हजुरलाई कस्तो लागेछ? दुईजना जजले त राम्रो भन्नुभयो जस्तो लागेछ, हजुरलाई के लागेछ?
राम्रो गाउनुभयो तपाईँले स्वर सम्राट नारायण गोपालको यो गीत होइन। अझ अलि ढिलो गाउँ, अलि स्लो टेम्पोमा गाइदिनु भएको भए अझ मजा लाग्थ्यो होला हामीलाई होइन, तर पनि ठिकै छ। तपाईँ चाहिँ नि चलाक हुनुहुँदो रहेछ कि, जस्तै मेरो जिन्दगीमा सधैँ यो उदासी, यो नोट जान्नुपर्ने, तपाईँले मेरो जिन्दगीमा सधैँ यो उदासी यसरी लिइदिनु भयो। तर तपाईँले कसरी लिनु भने यो चाहिँ नि यसो गर्दा पनि तपाईँले गीतको नोटको जुन मर्म चाहिँ नि मार्नु भएन कि तपाईँले। हो, सिङ्गरमा हुनुपर्ने क्वालिटी यो एउटा पनि हो, किनभने सकिँदैन भने त्यो नोट नगर्ने, तर लागेको नोटले चाहिँ नि दर्शकहरूलाई आनन्द आओस् र भर्सक दर्शकले थाहै नपाओस्, त्यस्तो खालको यो यस्ता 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 ट्रिक्स तपाईँले प्रयोग गर्नुभयो भने डेफिनेटली यो एउटा सिङ्गरमा हुनुपर्ने क्वालिटी पनि हो। अनि मलाई चाहिँ गिटार कसले बजाउनु भएको हो, एकदम दामी लाग्यो गिटारको त्यो कम्बिनेसनहरू। र म सञ्जीवजीलाई अनुरोध के गर्न चाहन्छु भने गिटारिस्टले जुन तपाईँलाई कर्ड दिइराख्नु भएको छ, तपाईँले एकदम राम्रो गिटारिस्ट भेटाउनु भएको छ होइन, जसले कर्ड दिइरहेछ, त्यही कर्ड अनुसार नै तपाईँ अझ फलो गर्नुभएको भए तपाईँको अझ राम्रो हुन्थ्यो है। र टिमवर्कलाई धेरै धेरै thank you Sanjeev bro, best of luck, राम्रोसँग गर्नुहोला। र गिटारिस्ट ब्रो ह्याट्स अफ, guitar चाहिँ बजाउनु नछोड्नु है ल, thank you.
हाम्रो तिनैजना जजले हाम्रो सञ्जीवजीलाई कमेन्ट त गरिसक्नु भएको छ। अब मार्क्सतर्फ लाग्छौँ। त्यो मार्क्स सुन्नुभन्दा पहिला हामी छोटो विज्ञापनिक विश्रामतर्फ जाँदैछौँ। लागौँ हामी विज्ञापनतर्फ।
हामी छोटो विज्ञापन लिँदैछु, तपाईँहरू काहीँ नजानुहोला। यो साङ्गीतिक क्षेत्रको कार्यक्रम हो यो सिङ्गिङ स्टार, तपाईँहरू दायाँ बायाँ नगर्नुहोला। नमस्कार छ हजुर, हामी विज्ञापनपछि हजुरहरूलाई फेरि स्वागत गर्न चाहन्छु live OK television presents live OK singing star कार्यक्रममा। तपाईँहरू यो कार्यक्रम आँखा छिमिक नगरिकन हेर्नुहोला। यो कार्यक्रम भनेको साङ्गीतिक क्षेत्रमा लाग्ने जो पनिको लागि यस्तो कार्यक्रम छ कि भोलिपर्सि नेपालमा एउटा गायक गायिका बन्ने एउटा ठुलो प्लेटफर्म छ। त्यही भएर हामी भनेछु हैन, तपाईँहरू कहीँ नजानुहोला। अब हामी अघिनको जजको मार्क्स सुन्नलाई हामीलाई एकदम उत्सुक भइरहेछ, हामी मार्क्सतिर जान्छु। प्रकाश सर, हजुरले उहाँलाई कति नम्बर दिनुभएछ भनिदिनुहोस् न।
सञ्जीवजीलाई मेरो तर्फबाट 7.5।
मन्जु म्याम, यहाँले चाहिँ कति मार्क्स दिनुभयो हाम्रो सञ्जीवजीलाई?
सञ्जीव बस्नेतजीलाई मेरो तर्फबाट 9.5।
मनोज सर, हजुर मुसु मुसु हाँस्नु भएछ हैन, हजुरले कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न।
सञ्जीवजीलाई मैले 8 दिने निर्णय गरेको छु।
हाम्रो तिनैजना जजेसले कमेन्ट अनि मार्क्स पनि दिइसक्नु भएको छ हाम्रो सञ्जीवजीलाई, र यो कमेन्ट अनि मार्क्स पनि सुनिसक्नु भएको छ यहाँले। भन्दै हामी अर्को कन्टेस्टेन्टतर्फ अगाडि बढ्न गइरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
सन्दीप कार्की भक्तपुरबाट, उहाँले आफ्नो प्रस्तुति कस्तो गर्नुभएछ हेरिहालौँ न त।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहा नपाई। सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे। फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे। सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। Thank you.
हाम्रो सन्दीपजीको प्रस्तुति पनि हामीले हेरिसकेका छौँ र उहाँको आवाजमा हामी एकछिन झुमी पनि रहेको थियौँ। लागौँ जजतर्फ। प्रकाश सर, कस्तो लाग्यो हाम्रो सन्दीपजीको प्रस्तुति?
सन्दीपजी, यसलाई भनिन्छ प्रगति। अघिल्लो टाइमको भन्दा तपाईँको धेरै राम्रो प्रगति भएको छ। म एकदमै खुसी पनि छु र नोटहरू पनि अहिले एकाध नोटहरू बाहेक अरू सबै नोटहरू तपाईँले पर्फेक्ट गाउनु भएको छ होइन। हल्का डराइ डराइ जस्तो लागेको थियो, त्यसरी नडराउनुहोस् होइन। अनि यसपालि तपाईँको धेरै मैले प्रोग्रेस देखेँ पहिलाको भन्दा। यो मन्त्र ब्यान्डको गीत थियो, भास्कर दाईको गीत होइन। भास्कर दाईसँग मेरो आफ्नै मिठास सम्बन्धहरू पनि छन्। एकदम राम्रो गाउनुभयो, त मलाई मन पर्यो। यो तपाईँको फिलिङ्स पनि यस्तै नै हो, यही नै चाहिने हो यो गीतलाई हुनुपर्ने फिलिङ्स होइन। त्यही भएर केही नोटहरू तपाईँको अलिक तलमाथि भएका छन्, त्यसलाई अलिकति मेन्टेन गर्नुहोस्। यही रफ्तारमा जाने हो भने तपाईँको म्युजिकल लाइफ उज्जवल छ है सन्दीपजी। Thank you.
हाम्रो प्रकाश सरले त भनिसक्नु भएछ उहाँको बारेमा हैन। हामी अर्को जजतिर जान सक्छु, हामी अर्को जजतिर जान चाहँदैछु। अब उहाँ हुनुहुन्छ मनोज सर।
मनोज सर, उहाँको गायकी कस्तो लागेछ हजुरले भनिदिनुहोस् न।
राम्रो गाउनु भएको छ, तर त्यसमा केही कमी कमजोरीहरू छन्। जस्तो मलाई खड्केको कुराहरू चाहिँ उहाँले सम्पूर्ण नोटहरू राम्रै गाउनु भएको छ, तर फिलिङ्समा अलिक थोरै अलिकति दम कम भयो कि भन्ने मेरो बुझाइ हो, होइन। अब त्यो हाई नोट लिएको पनि मन पर्यो, होइन, तर त्यो हाई नोटमा त फिलिङ्स अलिक कम नै हुने गर्छ, तर त्यो लो नोटहरूमा पनि अलिकति फिलिङ्सलाई केही प्लस गर्न सकिन्थ्यो कि भन्ने मेरो बुझाइ छ, होइन। बाँकी अल ओभर प्रकाश सरले भनिसक्नु भएको छ। Best of luck.
दुवैजना जजले त आफ्नो कमेन्ट गरिसक्नु भएको छ। उहाँको कमेन्ट सुन्दा त राम्रै हो कि भन्ने हामीलाई पनि आभास भइरहेको छ। लागौँ अर्को जजतर्फ। मन्जु म्याम, यहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो सन्दीपजीको प्रस्तुति?
ओभरअल मलाई चाहिँ एकदमै राम्रो लाग्यो। I'm so happy and no comment. एकदमै मजा आयो मलाई चाहिँ सुन्दा पनि, खुसी लाग्यो। Thank you.
हाँ, तिनैजना जजहरूलाई यस्तो भन्नुभएछ कि मुसु मुसु हाँसेर उहाँले एकदम राम्रो गाउनुभएछ, अरूभन्दा औसतभन्दा बढी गाउनुभएछ जस्तो गरेर उहाँहरूले अलिकति ग्रिन सिग्नल हो कि भन्ने जस्तो हामीले लागेछ। तर अब त्यो कुरा के हो भनेर त हामीले बुझ्नु बाँकी नै छ, लास्टमै थाहा हुन्छ होइन। अब हामी जान्छु कि पोइन्ट कति पाउनु पर्छ भनेर हामी सोध्छु। प्रकाश सर, उहाँले कति पोइन्ट पाउनु भएछ भनिदिनुहोस् न।
सन्दीप कार्कीजीलाई मेरो तर्फबाट 7 है।
मनोज सर, कति मार्क्स दिनुभयो त हाम्रो सन्दीपजीलाई?
सन्दीपजीलाई चाहिँ मैले 7 दिएको छु।
हाँ मन्जु म्याम, हजुर एकदम मुसु मुसु हाँसेर हेरिराख्नु भएको थियो होइन, गीतमा झुमिराख्नु भएको थियो। ल भनिदिनुहोस् त हजुरले कति मार्क्स दिनुभएछ उहाँलाई?
सन्दीप कार्कीज्यूलाई मेरो तर्फबाट 8.5।
तिनैजना जजले हाम्रो सन्दीपजीलाई कमेन्ट अनि मार्क्स पनि दिइसक्नु भएको छ। अब लागौँ हाम्रो अर्को कन्टेस्टेन्टतर्फ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
टप 50 थर्ड एपिसोडको लास्ट कन्टेस्टेन्ट हुनुहुन्छ दिपेन राई। उहाँले आफ्नो प्रस्तुति दमदार राख्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। उहाँले कस्तो गायकी प्रस्तुत गर्नुहुनेछ हामी हेरिहालौँ न त।
पहिलो पिरती लागेको जीवनमा तिमीसँग, साँचो माया चाहेको यो मनले तिमीबाट। आउन मेरो सामु केही कुरा बाँडौँ, तिमी भन मनका कुरा बरु म सुनिरहन्छु। पहिलो पिरती लागेको जीवनमा तिमीसँग, साँचो माया चाहेको यो मनले तिमीबाट। आशा तिमी नै बन्यौ मेरो शून्य जीवनको, जबदेखि देखे तिम्रो नै छ झझल्को। बिना तिमी मेरो खुसी के, तिमी बिनाको मेरो हाँसो के, मन मन्दिरमा तिमीलाई सजाइसके। हर खुसी अब तिमीलाई सुम्पिसके। पहिलो
लागौँ अब हामी जजतर्फ। मनोज सर, कस्तो लाग्यो त हाम्रो दिपेनजीको प्रस्तुति यहाँलाई?
दिपेन राईजी मलाई प्रफुल्ल बनाइदिनु भयो होइन। तपाईँले त्यो नोटहरू लिने तरिका, त्यसलाई चाहिँ बहाउने तरिका मलाई असाध्यै मन पर्यो। म अरू केही पनि भन्न चाहन्न। Best of luck.
हाम्रो एकजना जजले त कमेन्ट गरिसक्नु भएछ हैन, उहाँको कुरा पनि भन्नुभएछ। हामी अर्को जजतिर लागौँ न त। मन्जु म्याम, हजुरलाई कस्तो लागेछ उहाँको गायकी? हजुरले एकदम गम्भीर भएर सुन्नुभएछ हैन, अनि एकदम टाउको हल्लाइराख्नु भएछ, मन पनि परे परे जस्तो लागेछ हैन, त्यही भएर हजुरलाई कस्तो लागेछ भनिदिनुहोस् न।
दिपेनजीको चाहिँ पहिलाको राउन्डभन्दा अहिले अलिकति भेराइटी सुन्न पाइन्छ कि जस्तो मैले आशा चाहिँ राखेको थिएँ, किनभने फर्स्ट राउन्डमा मलाई एकदमै राम्रो लागेको थियो तपाईँको, र सेकेन्ड राउन्डमा चाहिँ अलिकति अझ चेन्ज प्याटर्न अलिकति चेन्ज सुन्न पाइन्थ्यो कि भन्ने आशा मात्रै मैले राखेको। तैपनि केही छैन, यो प्याटर्नमा पनि एकदमै राम्रो सुनेको छ, एकदमै खुसी लाग्यो। पहिलाको भन्दा झन् बेटर हुँदै गइरहेको रहेछ होइन। सेकेन्ड अब नेक्स्ट चोटि पनि राउन्डहरूमा पनि राम्रो प्रगति गर्नुहोस्, यसै गरी तपाईँको रफ्तार चाहिँ अगाडि बढोस्, शुभकामना छ तपाईँलाई।
प्रकाश सर।
सनुप दाईको गीत यो सनुप पौडेलको गीत होइन, मैले पनि पहिला खुब सुन्थेँ यो। राम्रो गाउनुभयो। झट्टै सुन्दा अलिकति टाइमिङ बिगारेको हो कि जस्तै सुनिन्छ, तर तपाईँ त्यसमा रिकभर हुनुहुन्छ। जस्तै यो गीतको चाहिँ रियल टाइमिङ चाहिँ नै पहिलो पिरती लाएको जीवनमा, यो टाइमिङ तर तपाईँले चाहिँ पहिलो पिरती लाएको जीवनमा तिमीसँग गरेर लिनुभयो, त्यो पनि ठिकै छ। टाइमिङ नखुस्काउनु त हो होइन, तपाईँ टाइमिङमा बस्नु भएको छ, राम्रो सुनिएको छ, प्रगति छ पहिलाको भन्दा अझ राम्रोसँग। अब अरू अरू गीतहरू पनि तपाईँले यो गीत गाएर चाहिँ के देखाउनु भयो भने मसँग क्लासिकल ज्ञान पनि छ है भने जस्तो तपाईँले केही जस्तै तिमी भन मनका कुरा बरु म सुनिरहन्छु, यो जुन तपाईँले नोट लिनुभयो यो चाहिँ तपाईँको मसँग क्लासिकल पनि छ है, वेस्टर्न मात्र होइन भनेर तपाईँले जे होस् देखाउनु खोज्नु भएको छ, देखाउनै पर्छ है। र तपाईँको यो एक्सप्लेनेसन गीतद्वारा तपाईँले दिनुभएको एक्सप्लेनेसन स्वीकार्य छ मलाई, राम्रो गाउनुभयो तपाईँले है, एकदम राम्रो छ। सुधार्नु पर्ने त धेरै छ होइन, त्यो कालान्तरमा गर्दै जाउँला, तर अहिले जति गाउनुभएको छ I'm satisfied.
हाँ, तिनैजना जजहरूले आफआफ्नो तरिकाले भनिसक्नु भएछ, राय सल्लाह सुझाव दिनुभएछ। मलाई लागेछ कि तिनैजना जजहरूले उहाँले पनि राम्रो गाउनु भएछ कि भनेर अलिकति लजिक दिनुभएछ जस्तो लागेछ के। त्यही भएर तपाईँको अझ राम्रो गर्नुभयो भने टप 25मा तपाईँ पर्न सक्ने सम्भावना बढी छ कि अब जजहरूको मार्क्सबाट थाहा हुन्छ। हामी जजहरूको मार्क्स सोध्न जाँदैछु। मनोज सर, हजुरले कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न।
दिपेनजीलाई मैले 8.5 दिएको छु।
मन्जु म्याम, हजुरले कति मार्क्स दिनुभयो हाम्रो दिपेनजीलाई?
दिपेन राईजीलाई मेरो तर्फबाट 9।
हाँ, प्रकाश सर, हजुरले हेरिराख्नु भएछ, हाँसिराख्नु भएछ, कमेन्ट पनि दिनुभएछ राम्रो होइन, भनेपछि हजुरले मार्क्स पनि कति दिनुभएछ भनिदिनुहोस् न उहाँको लागि।
मेरो तर्फबाट पनि 9।
हाम्रो तिनैजना जजले हाम्रो दिपेनजीलाई कमेन्ट अनि मार्क्स त दिइसक्नु भएको छ। कुन कुरालाई मनन गर्ने, कुन कुरालाई नगर्ने भन्ने कुरा पनि यहाँले मनन गरिसक्नु भएको छ भन्दै हामी कार्यक्रमको अन्तिमतर्फ लागिसकेको छौँ। त्योभन्दा पहिला हामी रिजल्ट अनाउन्स गर्न गइरहेको छौँ।
यो टप 50 को एपिसोड थर्डमा जतिजना कन्टेस्टेन्टहरूले अहिले प्रस्तुति गर्नुभएछ नि, त्यो मध्येबाट 5जना मात्रै सेलेक्ट हुनुहुनेछ, त्यसबाहेक अरू चाहिँ इलिमिनेट हुनुहुनेछ र 5जना टप 25मा इन्ट्री गर्नुहुनेछ। उहाँहरूलाई हामी बधाई दिन चाहन्छु र जो यो टप 5बाट इलिमिनेट हुनुहुनेछ उहाँहरूले पनि यहाँसम्म आएर पार्टिसिपेन्ट भइदिनु भयो, उहाँहरूको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि अरू अरू कार्यक्रम हुँदाखेरि हजुरहरूले हरेस नखानुहोला, आफ्नो प्र्याक्टिस गरिराख्नुहोला। गो अन गो अन, हिँड्ने मान्छे लड्छ भने जस्तै हजुरहरूले आफ्नो गायकी नछोड्नुहोला, फेरि अर्को प्लेटफर्म आइहाल्छ नि।
अब हामी ढिला नगरिकन टप 5 कन्टेस्टेन्टको नाम घोषणा गर्न गइरहेको छौँ।
Life OK singing star top 50 को एपिसोड थर्डमा टप 25मा पर्नुभएछ दिपेन राई धरानबाट। उहाँलाई हामी जोरदार तालीले स्वागत गर्छु। लाइफ ओके सिङ्गिङ स्टारको टप 25मा पर्नुभएकोमा उहाँलाई हामी लाइफ ओके सिङ्गिङ स्टार परिवार स्वागत गर्न चाहन्छु।
त्यसै गरी अर्को हाम्रो टप 25मा पर्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ सञ्जीव बस्नेत काठमाडौँबाट। उहाँलाई पनि हृदयदेखि बधाई दिँदै टप 25मा स्वागत गर्दछौँ।
अब अर्को कन्टेस्ट्यान्ट हुनुहुन्छ टप 25मा पर्न सफल, उहाँ हुनुहुन्छ प्रकाश चौलागाई काठमाडौँबाट। उहाँलाई पनि लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रम टप 25मा पुग्नु भएकोमा हार्दिक बधाई तथा स्वागत गर्न चाहन्छु।
त्यसै गरी अर्को टप 25मा पर्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ सन्दीप कार्की भक्तपुरबाट। उहाँलाई पनि जोरदार तालीका साथ हार्दिक बधाई तथा टप 25मा स्वागत गर्न चाहन्छौँ।
अब अर्को कन्टेस्ट्यान्ट हुनुहुन्छ जेनी महर्जनजी, उहाँ काठमाडौँबाट हुनुहुन्छ। उहाँ टप 25मा पर्न सफल हुनुभएछ, त्यही भएर Life OK television presents Life OK singing star कार्यक्रमको 25मा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, जो जो आज सेलेक्ट हुनुभएको छ उहाँलाई लाइफ ओके सिङ्गिङ स्टार परिवारको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। साथै जो जो आज एलिमिनेट हुनुभएको छ उहाँहरू पनि हरेस नमानिकन यो कार्यक्रममा यहाँसम्म पार्टिसिपेन्ट हुनु भइदिएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ भन्दै हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। भोलि यसै समयमा आउने बाचाका साथ म प्रस्तोता प्रतीक्षा पाण्डे
र म कुमार मणि गजुरेल यहाँबाट बिदा लिन चाहन्छु। शुभरात्रि।
तिमी बिना मेरो के दिन अनि रात छैन भने तिमी वरपरि मेरो साथ। तिमी बिना मेरो के दिन अनि रात छैन भने तिमी वरपरि मेरो साथ। शून्य लाग्छ तिमी बिना, मन डराउँछ किन किन, शून्य लाग्छ तिमी बिना, मन डराउँछ किन किन।
अब हेर्दै गर्नुहोला लाइफ ओके television.
लाइफ ओके Television.